निरन्तर चलाउने कुरामा पनि हामीले अलिकति अवसर सिर्जना गर्नुपर्छ कि भन्ने छ। कर्मचारीको हकमा चाहिँ हामीसँग कार्यालय सहयोगी पनि न्यूनतम टेस्ट पास गर्नुपर्ने भन्ने हाम्रो चाहिँ नियम।
म टु the पोइन्टमै जान चाहन्छु। आज यो संसदको प्रस्तुति पनि एकदम राम्रो छ र टिप्पणीकर्ताहरूले उठाउनु भएको टिप्पणी पनि अति नै राम्रो लाग्यो मलाई। यसको चाहिँ अलिक परिपूरक नै भन्न चाहन्छु म। अब हाम्रो सचिवज्यूलाई धेरै गुनासोहरू आयो होला, उहाँले मुद्दा धेरै उठाउनु भयो। हाम्रो टिप्पणीकर्ताहरूज्यूहरूले चाहिँ सेवाको विषयमा हाम्रो डाक्टर सुरेन्द्र सरले जुन भन्नुभयो त्यो पनि अति नै राम्रो तरिकाले भन्नुभएको छ। वास्तवमा सम्पूर्ण कर्मचारीहरूले आत्मसात गरी आत्मआलोचना गर्न पनि आवश्यक छ। त्यस्तै गरेर यता संविधान सभाका सदस्यज्यूले पनि भन्नुभयो, सबै छर्लङ्ग भए जस्तो लाग्यो। उहाँले चाहिँ धेरैपल्ट बिचरा बिचरा भन्नुभयो। हामी कानुन बनाउने, हामी यस्तो यो संविधान सभा भनेको त ठुलो, यो संसद भनेको त ठुलो ठाउँ हो नि त। हामी नै बिचरा रहेछौँ। यो बिचरा त माग्नेलाई पनि प्रयोग नगर्नु भन्छ यो बिचरा भन्ने शब्द। बिचराको के अरे माग्नेको पनि आफ्नै अस्तित्व हुन्छ भनेपछि हामी कति निरीह रहेछौँ जस्तो पनि लागिरहेछ मलाई। वास्तवमा धेरैपल्ट उहाँले बिचरा गर्दा मेरो मुटु नै चस्स चस्स घोचिरहेको थियो, यो बिचरा किन आइरहेको छ यो शब्द भनेर के। त्यसकारण हामीले यो संसदलाई बिचरा नबनाउँ, निरीह नबनाउँ। हामी सबैले अब जस्तो महासचिवज्यूले भन्नुभयो के अरे सांसदहरू आफै प्रभावकारी हुनुपर्छ भनेर भन्नुभयो, उहाँले भन्नुभएको पनि ठिकै हो। तर हामी भूगोलको समावेशिता, जनजाति सीमाङ्कृत वर्गबाट समावेशी भएर आएका मान्यज्यूहरू हुनुहुन्छ। हामी त सबै कुरामा त विज्ञ त छैनौँ नि त। अघि डाटा के अरे भन्दै हुनुहुन्थ्यो कसले हो बिर्सेँ मैले, 23 जना चाहिँ एसएलसी पास पनि नभएको मान्यज्यूहरू। तर उहाँहरूले एसएलसी पास नगरे तापनि गोठोला भोकोलो मरल छ भने जस्तो आफ्नो भावना, आफ्नो अभावता, जनताको आवाज त गुन्जाउन सक्नुहुन्छ नि त। हामीले जहिले पनि यो लिट्रेसीलाई मात्रै, डिग्रीलाई मात्रै मान्नुहुन्न भन्छु। सायद डक्टरले मलाई, डक्टरहरू जसले उपाधि पाउनु भएको छ उहाँले पिट्नु होला है मलाई। यो डक्टर भनेको चाहिँ 6 महिनामा जम्मै कम्पाइल गरेर त्यो के अरे पत्रिकामा आएका कुरा ठिक छन् छैनन् ती पनि कम्पाइल गर्ने, अनि कुन कुन को कसले के त्यो कम्पाइल गर्ने, अनि एक दुईजनासँग क्वेसन गर्यो अनि पुग्यो अब यति भयो भनेर एउटा बुक तयार हुन्छ। अनि त्यसलाई हामी डक्टर भन्छौँ। म चाहिँ एग्री छुइनँ। र यो कुरा किन मैले भन्दैछु, आज संसद सेवाको दिवसको उपलक्ष्यमा म यहाँलाई बधाई, उपाधि पनि दिन चाहन्छु। तपाईँहरू भनेको विज्ञ हो, संसद सेवामा काम गर्ने कर्मचारी भनेको तपाईँहरू विज्ञ हो। कैयौँ वर्षदेखि तपाईँहरू काम गरिरहनु भएको छ, यो विषयमा घोकिरहनु भएको छ, यो विषयमा पोख्त हुनुहुन्छ र त्यहाँ त्यसकारण नै अब तपाईँहरू त्यसको लागि यत्रो 400 जना के अरे कर्मचारी हुनुहुन्छ र मान्यज्यूहरूलाई सहयोग गर्नलाई बस्नुभएको हो। र अब जस्तो अब मैले सुनेको छु, अब म गएको चाहिँ छुइनँ, इन्डियामा पार्लियामेन्ट अगाडि चाहिँ अब हाम्रो सांसदज्यूहरूलाई चाहिँ सहयोग गर्न विज्ञहरू, विभिन्न विषयका विज्ञहरू राखिन्छ अरे। त्यो हाम्रो पनि आवश्यक छ। र तर कर्मचारीहरूले जुन पाउनु भएको छ त्यो कुरा पनि यहाँ कसरी चल्छ, हाम्रो मान्यज्यूहरूको प्रभावकारिता कसरी गराउने भन्ने कुरामा चाहिँ यहाँले आत्मसातै गर्नुपर्छ जस्तो लाग्छ। किनभने यहाँ अब कतिलाई त थाहा हुँदैन नि त, बाहिरबाट आएको के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदैन। त्यसमा चाहिँ यहाँले राजनीतिकीकरण नगरिकन आत्मसात गरी यो संसद सेवा दिवस भन्नेलाई चाहिँ अहिले आज तपाईँले मनाउँदै हुनुहुन्छ र यसको अवधारणा पनि किन आयो भन्ने कुरामा पनि मनन गर्नु पर्यो। किन छुट्टै सेवा चाहिँ यहाँ छुट्याइयो भन्ने कुरामा पनि मनन गर्नु पर्यो, आत्मसात गर्नु पर्यो। त्यो नगरिकन चाहिँ हामी सफल हुँदैनौँ। आज एउटा मान्यज्यूको चाहिँ बेइज्जत हुनु भनेको तपाईँहरूको बेइज्जत हो। अनि त्यत्रो विज्ञ विज्ञ छन् त, डक्टरहरू पढेका छन् त्यहाँ संसदमा भनेर भन्छन्, किन के भइरहेछ त? हाम्रो छलफलै हुँदैन त। त्यसकारण सबैले सबैलाई परकेर हेर्नुपर्छ। एउटाको बेइज्जत हुँदै गर्दा मेरो पनि बेइज्जत हुन्छ भन्ने कुरा हेर्नुपर्छ। एउटा व्यक्तिको बेइज्जत हुँदै गर्दाखेरि आम यो नेपालीहरूको बेइज्जत हुन्छ भन्ने कुरा पनि सम्झिनुपर्छ र त्यसलाई हाँसेर उडाएर हुँदैन। सभापतिज्यूले भन्नुभयो, म एकदमै सभापतिज्यूलाई कहाँ आक्रोश भइरहेको होला, मन दुखिरहेको होला, पीडा भइरहेको होला। म तपाईँलाई त्यो पीडालाई स्वीकार्दै, तर फेरि म खण्डन पनि गर्न चाहन्छु, हाम्रा पुर्खाहरूले यो बनाएको एउटा यस्तो राम्रो क्रिमिनल जस्टिसको सिस्टम छ नेपालमा, मृत्युदण्ड दिनु हुँदैन है। अब पहिला पनि अब त्यो पञ्चायतकालीनमा क्रूर शासनहरूमा पनि भित्रभित्रै बरु मार्थ्यो होला, त्यो सिधै चाहिँ मार्दैन थिए। त्यस कारण मृत्युदण्ड भन्ने शब्द नल्याउँ जस्तो लाग्छ मलाई। यहाँ अनुरोध यहाँलाई, त्यो भने त अगेन्स्ट the human right. म त ह्युमन राइटको लागि मैले वर्षौँ 3 डिकेटभन्दा बढी काटेको हुनाले I feel pain. हामी जस्तो एउटा जनताको प्रतिनिधि भएर आउने हामी व्यक्तिहरूले अलिकति कुरामा चाहिँ विरक्तिएर, अलिकति कुरामा दुखेर यसलाई चाहिँ म मारि नै दिन्छु, यसलाई त खर्लप्पै झुन्डाइदिन्छु भन्ने कुराहरू नसोचौँ। त्यो पनि अपराध भन्छु म, त्यो सोच्नु पनि अपराध हो। हामीले आम नेपाली जनताको लागि एकजना बिग्रेकैलाई पनि कसरी सपार्ने, कस्तो किसिमको वातावरण दिने र साना साना बालबालिकालाई कस्तो किसिमको वातावरण दिने, कसरी पोषित गर्ने, कस्तो किसिमको शिक्षा दिने, त्यसले देशको भविष्य तय गर्छ। त्यसले गर्दा हामी एकदमै संवेदनशील हुनुपर्छ भन्ने कुरा पनि राख्दै म धेरै समय पनि लिन चाहन्न। सम्पूर्ण हाम्रा कर्मचारी साथीहरूलाई सेवा दिवसमा मेवा मात्रै होइन, लजिस्टिक मात्रै होइन, यहाँहरूले पनि सेवा गर्ने, नुन खाएको कुखुरा जस्तो गरेर घाममा गएर झुकी नराख्ने भन्ने पनि सन्देश दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गर्दैछु हजुर। संक्षिप्त रूपमा राख्नु होला, त्यहीँबाट राख्दा सजिलो हुन्छ हजुर।
आज निकै महत्त्वपूर्ण विषयमा यहाँ छलफल भइरहेको छ। हामीले यहाँ विषयवस्तु प्रस्तुत गर्ने र यसलाई टिप्पणीकर्ताको रूपमा दुईजना साथीहरूलाई यो जिम्मा यो आयोजकले दिनुभएको र उहाँहरूले निकै महत्त्वपूर्ण टिप्पणी पनि गर्नुभएको छ। मैले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रस्तुतकर्ता सरले निकै महत्त्वपूर्ण विषयहरूलाई खोज अनुसन्धान गरेर यहाँ समावेश गर्नुभएको छ। हामी सुन्यौँ, कतिपयले यसलाई मनन गर्ने, कतिपय नयाँ विषयवस्तु पनि त्यहाँ थपिए। यो सबै हामी सबैका लागि काम लाग्ने चिज पनि हो। यसलाई हामीले सकारात्मक हिसाबले अब यसमा थप परिमार्जन के गर्न सकिन्छ भन्ने विषयवस्तु अबका छलफलका विषय हुन् भन्ने मलाई लाग्छ। म त्यतापट्टि नगइकन म यस अवसरमा जुन हामीले संसद सेवा दिवसको सन्दर्भ पारेर साप्ताहिक कार्यक्रम गर्ने जुन विभिन्न उपसमितिहरूलाई जिम्मा लगाइएको थियो, सोही अनुसार आज एउटा उपसमितिले यो अन्तर्क्रिया कार्यक्रम राखेको छ। यो अन्तर्क्रिया जरुरी थियो, किनकि हामी जति काम गर्दै जान्छौँ, जति अभ्यस्त बन्दै जान्छौँ, त्यति हामीमा थप ऊर्जा पनि थपिन्छ भने हाम्रा सेवाहरू पनि झनै प्रभावकारी हुन्छन् नै। यो छलफलले हामीलाई त्यतापट्टि लैजान्छ भन्ने मलाई लाग्छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा पनि सबैलाई, यो आयोजकलाई र हामी सबैलाई म एकदमै शुभकामना पनि भन्न चाहन्छु। हामी त्यसको पूर्व सन्ध्यामा छौँ। योभन्दा अहिलेभन्दा हामी केही वर्ष अगाडि 2058 सालमा जुन संसद सेवालाई हामी निजामती सेवाबाट अलग गराएर यो सेवालाई अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयबाटै यसलाई अलग गराइएको हो। यो कुरामा कहीँ कतै पनि दुई मत छैन। तर हामी यता अलग गराइसकेपछिका हाम्रा काम कारबाहीहरू के कस्ता छन्, के कस्ता भइरहेका छन् र अब हामीले के गर्न सकिन्छ भन्ने विषयवस्तु केही प्रस्तुतिबाट पनि देखियो, केही टिप्पणीकर्ताबाट पनि देखियो भने केही हाम्रा मान्यज्यूहरू, कर्मचारीज्यूहरूले पनि यहाँ कुराहरू उठाउनुभयो। त्यसमा हामीले अझै थप केही परिमार्जन गर्नुपर्ने कुराहरू देखियो। टिप्पणीकर्ताज्यूहरूको सुझाव एकदमै राम्रो छ। त्यो सुझाव एउटा छलफलको विषय बनेको छ। हामी आफै त्यो व्यवस्थापन समितिका सदस्य भएको हैसियतले पनि कतिपय हामीले गर्नुपर्ने विषय पनि होलान्, ती विषयहरू यहाँ सुझाव आए अनुसार हामी गर्ने नै छौँ। यो संसद सेवा हामी कार्यपालिकाको जस्तो, मन्त्रालयको जस्तो कर्मचारीहरूको कामले पुग्दैन। यो सेवा प्रत्यक्ष जनतासित जोडिएको जस्तो पनि नदेखिने, तर यहाँ सबै जनप्रतिनिधिहरू, सांसदहरूसितै फेरि यो संसद सेवाले काम गर्नुपर्ने भएको हुनाले अप्रत्यक्ष हिसाबले फेरि हामी जनतासितै जोडिएका छौँ। यहाँ केही विषयवस्तु उठ्यो, सांसदहरूलाई हामीले चाहिँ विकास निर्माणको काममा अलि बढी केन्द्रित गर्ने कि सांसदहरू चाहिँ विधेयक निर्माणमा भन्ने कुरा जुन बहस बनेको छ, यसको सैद्धान्तिक पक्ष के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जनप्रतिनिधिले त्यहाँबाट जितेर आएको हुन्छ, जनतासित धेरै प्रतिबद्धता गरेर आएको हुन्छ, त्यसमा नजोडिने भन्ने कुरा त हुँदै हुँदैन। तर सिद्धान्त त हामी कानुन निर्माण गर्छौँ, तर त्यो कानुन निर्माणमा पनि सांसदहरू कति स्वायत्त हुन्छन् भन्ने कुरा पनि उठ्छ बेला बेला। यो पनि स्वायत्त हो कि यो खालि यो व्हिप जारी भएको आधारमा विधेयकहरू निर्माण हुन्छ भन्ने कुरा पनि एउटा बहसको विषय हामीले बनिरहेको देख्छौँ। पहिल्यैदेखि यो बनिरहेको छ, यो बनिरहन्छ। किनभने दलहरूले आफ्नो एउटा घोषणापत्र लिएर हैन एउटा नीति विधिमा रहेर मैले यो काम गर्छु, म त्यो सरकारमा पुगेपछि यो काम गर्छु भनेर दलले चुनावमा भाग लिएको हुन्छ, दलका प्रतिनिधिहरूले भाग लिएका हुन्छन्। उनीहरू आइसकेपछि अहिलेको हाम्रो परिस्थिति, हाम्रो राष्ट्रिय परिस्थिति त्यस्तो अनुकूलता छैन होला, तर खास गरी सांसदहरू आफ्नो नीति अनुसार विधेयकहरू निर्माण गर्ने, विधेयक निर्माण भनेको टेक्निकल पार्ट हो, तर हामी नीति, कुन नीति अन्तर्गत हामी विधेयक निर्माण गरिरहेका छौँ भन्ने बहस प्रमुख कुरा हुन्छ सांसदहरूको लागि। त्यसैले त्यहाँ बहस हुन्छ, त्यसैले त्यहाँ व्हिप जारी हुन्छ। यो कुरालाई अस्वीकारेर हामीले स्वायत्त हुन्छन्, सबै सांसदहरूले आफ्नो कुरा भन्न पाउनुपर्छ भन्ने कुरा मात्रैलाई हामीले हेऱ्यौँ भने त्यो पुग्दैन। अब अहिले त हामी त्यस्तै खालको हाम्रो राष्ट्रिय राजनीतिमा त्यस्तै खालको अप्ठ्यारो परिस्थिति छ, तर सिद्धान्त त त्यो होइन। त्यसैले सांसदहरू आफ्नो विधिभित्र रहेर छलफल गर्छन्। हामीले विधि बनाएर विधेयक बनाउन पर्ने, हामीले विधेयकमा पहिले छलफल गर्छौँ, विधि के हो थाहा छैन। त्यो कारणले पनि यो बहस चाहिँ एकातिर गएको हो कि भन्ने लाग्छ। यो हाम्रो टेक्निकल पाटोलाई मात्रै हेरेर हुँदैन। त्यसैले यो पक्षमा मान्य सांसदहरूले गर्ने छलफल भनेको त्यहाँबाट निर्देशित पनि हुन्छ है। कतिपय विषयमा हाम्रा कतिपय साझा विषयवस्तु हुन्छन् भनी कतिपय दल विशेषका दलको सिद्धान्त, नीति, विचार र कार्यक्रम अनुसारका पनि विधेयकहरू निर्माण हुने भएको हुनाले त्यहाँ त्यस्तो खालको बहस भएको हो। त्यसलाई नकारात्मक हिसाबले होइन, त्यसलाई सकारात्मक र देशको पक्षमा, जनताको पक्षमा हामीले लगाउन सक्नुपर्छ भन्ने मलाई आफ्नो यो छलफल चलेको हुनाले म आफ्नो थोरै कुरा म यहाँ राख्न चाहेँ। खास गरी हामी तीन तहका सरकारले जति आफ्ना आफ्ना अधिकारका क्षेत्रमा काम गरिरहेका छौँ, हामी सङ्घीय सरकार या सङ्घीय संसदबाटै धेरै कुराहरू तल गाइडेड भएको छ। हामी कार्यपालिकाका सदस्य त हामी कार्यपालिकामा जनताले के बुझ्छ भने सांसद भएपछि त्यो सरकारै हो भन्ने बुझ्छ, जनतामा त्यो खालको बुझाइ छ। त्यसैले सरकारले केही कमी कमजोरी गर्यो भने पनि सांसदलाई गाली गर्ने या त्यो त्यसको असर चाहिँ सांसदतिर तेर्स्याउने यो खालको बुझाइ हामीमा छ। त्यो यो नेपाली जनताहरूमा त्यस्तो खालको बुझाइ हुन गएको छ। हामी खास गरी यो संसद दिवसको अवसरमा, संसद सेवा दिवसको जुन अवसरमा हामीले यो कुरालाई पनि अलिकति हामी जनताको बिचमा लगेनौँ कि हामी निश्चित मान्छेहरू जम्मा हुने यो विषयमा यस्तै छलफल गर्ने, तर केही केही देशहरूमा त्यस्तो अभ्यास छ जुन त्यस्तो दिवसको अवसर पारेर आम जनताले थाहा पाउने गरी के हो त संसद सेवा भनेको, यहाँभित्र के के काम हुन्छन्, सांसदको कुरा भूमिका के हो, त्यहाँका कर्मचारीको भूमिका के हो, सिङ्गो संसदको भूमिका के हो भन्ने विषयमा हामीले त्यो बहस चाहिँ अलिक तल लगेका छैनौँ। हामी खालि सरकार हो कि संसद हो भन्ने कुराको अलमल अलमल खालको कुराहरू भएको छ। त्यसले अब त्यतापट्टि पनि एउटा बहस चलाउन पर्छ कि भन्ने मलाई लाग्छ। हामीले भर्खरै एउटा मलेसियाको संसदको अभ्यास के रहेछ भनेर एउटा अध्ययन टोली प्रदेश र सङ्घको हामी सभामुख उपसभामुखसहित मेरो नेतृत्वमा त्यहाँ हामी पुगेका थियौँ। त्यसका केही विषयवस्तुहरू छन् हामीले छलफल गर्न पर्ने, त्यो त्यतापट्टि पनि उन्मुख हुनपर्छ कि भन्ने केही विषयवस्तु पनि मलाई लाग्यो। तर केही विषयवस्तुमा फेरि हामी आफै उहाँहरूभन्दा अझै उत्कृष्ट पनि रहेछौँ भन्ने पनि अनुभव भएको छ। त्यसैले हामीले हाम्रो उत्कृष्टतालाई पनि हामीले प्रदर्शन गर्न सक्नुपर्छ। हामी जहिलेसुकै निराशतामा मात्रै होइन, हामीले गरेका सफल र असल अभ्यासको पनि त हामी प्रचार गर्न पर्यो नि त। हाम्रो अर्को पुस्तालाई हामीले त्यो अभ्यास दिन सकेनौँ, त्यो हामीले गरेको असल अभ्यास, हाम्रो व्यवस्थाप्रतिको एउटा भनौँ न उत्तरदायित्व, हाम्रो व्यवस्था हामी हिजो कसरी ल्यायौँ र यो व्यवस्थालाई सफल पार्नका निम्ति संसदको भूमिका के हो, त्यसमा काम गर्ने कार्यरत कर्मचारीको भूमिका के हो भन्ने विषयमा सकारात्मक वेबाट कुरा गरेनौँ भने त्यो फेरि निराशतामा परिणत हुन्छ। त्यसैले म यस्ता कार्यक्रमहरूबाट हामीले सकारात्मक सन्देश दिउँ, बाँकी कुराहरू सुधार गर्न पर्ने कुराहरूलाई सृजनात्मक हिसाबले हामी सुधारको पक्षमा पनि हामीले गर्न पर्ने कुरा, कर्मचारी साथीहरूले गर्ने कुरा के हो, पदाधिकारीले गर्ने कुरा के हो, व्यवस्थापन सिङ्गो व्यवस्थापन समितिले गर्ने कुरा के हो, मान्य सांसदहरूले खेल्नुपर्ने भूमिका के हो, त्यसमा मिडियाकर्मी साथीहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूको सबैको त्यो आफ्ना आफ्ना जिम्मेवारीहरू हामी तदनुरूप निर्वाह गर्न सक्यौँ भने मात्रै हामीले यो संसदलाई प्रभावकारी बनाउन सक्छौँ। संसद सेवाको भूमिका के हो त, के का लागि यो भूमिका हामीले यो संसद सेवालाई छुट्याएका हौँ भन्ने कुरा चाहिँ त्यसबाट देखिन्छ, त्यसबाट प्रतिबिम्बित हुन्छ भन्ने कुरा हो। आफ्नो जिम्मेवारी अनुसार काम गर्नुपर्ने कुराहरू हामी सबैको छँदैछ। मान्य सदस्यहरूको कहिलेकाहीँ योग्यतामा प्रश्न उठाउने, कहिलेकाहीँ अन्य विषयहरूलाई चाहिँ विषयान्तर गरेर अरू अरू विषयतिर लिएर गएर अलि बढी मिडियामा हाइलाइट हुने यस्ता कुराहरू पनि भएको छ, जसले हाम्रो संसदको प्रभावकारिता राष्ट्रिय स्तरमा मात्रै होइन, यो त अन्तर्राष्ट्रिय स्तरमा पनि यसको कुराहरू बहसहरू भइरहेको हुन्छ, त्यहाँ पनि सुनिरहेको हुन्छ, त्यहाँ पनि विश्लेषण भइरहेको हुन्छ। त्यसैले हामीले हाम्रा कुरा राम्रा कुराहरूलाई मात्रै हामी बाहिर लैजाउँ। हामीले सुधार गर्नुपर्ने कुरा छन् भने निश्चित ठाउँमा कहाँ हो त त्यसको क्षेत्र, कार्यक्षेत्र कहाँ हो, त्यसको क्षेत्राधिकार कहाँ हो, त्यहाँ मात्रै बहस गरौँ ताकि यो विषयहरू छताछुल्ल भएर बाहिर जान नसकुन्। यो पनि हामी हाम्रो मर्यादाभित्रको कुरा हो। त्यसैले म यो संसद दिवसको सन्दर्भमा आयोजना गरिएको कार्यक्रम हुनाले म यो विषयवस्तुतिर टिप्पणीकर्ताहरूको कुराहरू म सकारात्मक हिसाबले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर म त्यतापट्टि नगइकन हामीले हाम्रो संसदलाई प्रभावकारी बनाउने कुरामा यो एउटा टेक्निकल पाटोलाई पनि कसरी हामी सपोर्ट गर्न सक्छौँ भन्ने विषय जुन बहस उठेको छ यो एकदमै सकारात्मक छ। त्यसैले म यस्ता सकारात्मक कुराहरूलाई हामीले यो खालि मान्य सदस्यहरूलाई पनि खालि आफ्नो मात्रै चिन्ता गर्नुपर्ने विषय, कर्मचारीलाई पनि आफ्नो विषयमा सेवा सुविधाको मात्रै चिन्ता गर्नुपर्ने विषय, व्यवस्थापन समितिलाई पनि यो कसरी सेवा पुर्याउने होला, यो कसरी भन्ने मात्रै विषयमा हामी केन्द्रित भइयो भने चाहिँ त्यो तदनुरूपको सेवा सुविधा नदिइसकेपछि त्यो आफ्नो काममा आफ्नो उसमा मात्रै सीमित हुँदाखेरि हाम्रा कतिपय एकदमै प्रोफेसनल कामहरू हुन सकेका छैनन्। यो विषयमा हामीले छुट्टै बहस गरौँला। यहाँ यति मात्रै बहस गरेर यहीँ मात्रै आफ्ना कुराहरू राखेर यो पुग्दैन। हामीले आन्तरिक रूपमा पनि इन्फर्मल रूपमा पनि हाम्रा बहसहरू चाहिँ त्यतापट्टि केन्द्रित गरौँ भन्ने म यो सुझाव पनि राख्न चाहन्छु। हामी सबैलाई सुझाव राख्ने कुरा हो। हामी आफै कार्यान्वयन गर्ने ठाउँमा छौँ। हामीले कसलाई गुनासो गर्ने? निजामतीबाट हामी यो सेवा छुट्याएर यता ल्याएका छौँ, हामीले छुट्टै काम गरौँला भनेर ल्याएका छौँ। यहाँहरू कर्मचारी साथीहरू त्यसको कार्यान्वयन तहमा हुनुहुन्छ। हामी त्यसलाई केही नीतिगत केही कुराहरू गर्न पर्यो भने हामी छौँ, निर्णय गर्न पर्यो भने हामी छौँ। अब हामी आफै गुनासो गऱ्यौँ भने चाहिँ यो कसले गरिदिने हो? त्यसैले हामी गुनासो होइन, हामी कार्यान्वयन तहमा भएका सबै हामी सहभागीहरूले यहाँ नआउनुभएका साथीहरूलाई पनि कार्यान्वयन प्रभावकारी बनाउनमा म एउटा जिम्मेवार नागरिक हो, नागरिक मात्रै होइन, म यसभित्र सरकारी सेवा सुविधा सहितको नागरिक हो। मभन्दा धेरै सरकारको सेवा सुविधा नलिएका आम जनताहरू पनि छन्, त्यसको जवाफदेही र जिम्मेवारी त मेरो काँधमा छ भन्ने कुरा हामी सबै पक्षले मध्यनजर राख्यो भने यो संसद सेवा प्रभावकारिता हुन्छ। त्यसैले कतिपय सैद्धान्तिक कुराहरू हुन्छन्, कतिपय नीतिगत बहस हुन्छन् भने कतिपय टेक्निकल पाटो हुन्छन्। यो कुरालाई समायोजन गरेर हामी अगाडि बढाउन पर्छ। म समयको अभाव छ, तैपनि म केही कुराहरू यहाँहरूको बिचमा राख्ने अनुमति पाएँ। यसको निम्ति म आयोजकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कुन कुरालाई कति व्यवस्थित पारेर जाने भन्ने कुरामा मानकहरू तयार गर्नुपर्छ होला नि। हो, यो बारेमा पनि छलफल हुन जरुरी छ। संसदीय पारदर्शिताको कुरा गरिरहँदाखेरि हामीले त्यो विचार गर्नुपर्ने हुन्छ। र यो निष्ठा प्रवर्धनको कुरा, सांसदहरूले एक्जाम्पलरी रोल बन्नको लागि संसदीय क्रियाकलापमा सहभागी एसएलसी लेभलमा यहाँ हेर्दाखेरि धेरै मान्य सदस्यहरू सशक्त ढङ्गले शिक्षित हुनुहुन्छ। हामी ठुलो मेजोरिटीमा विद्यावारिधि नै गर्नुभएका चाहिँ 14 जना मान्य सदस्यहरू हुनुहुन्छ। विद्वानहरूको उपस्थिति छ। त्यो विद्वतालाई उपयोग गर्ने परिस्थिति हाम्रो बनेको छ।
यहाँ देखिएका सुनिएका कुराहरू सुधार गर्नुपर्ने कुराहरू धेरै कुराहरू आएका छन् र समयानुकूल हामीले सुधार गर्नुपर्छ र गर्न सक्छौँ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। र विषय चाहिँ सङ्घीय संसदको प्रभावकारिताको कुरा छ। सङ्घीय संसदको प्रभावकारिता अभिवृद्धिका निम्ति कुन कुन स्टेक होल्डरहरू चाहिन्छन् भन्ने कुरा अघि डाक्टर सुरेन्द्र अर्यालले भन्नुभएको थियो, म त्यसमा सहमत छु। र त्यसमा अहिले हाम्रो पाटो के मात्रै हो त भन्दाखेरि चाहिँ सङ्घीय संसदको प्रभावकारिताको निम्ति सङ्घीय संसद सेवाले के गर्न सक्छ त? त्यसकारण सङ्घीय संसद सेवालाई आफै प्रभावकारी बनाउनु पर्छ कि पर्दैन भन्ने क्वेसन हो आजको मुख्य विषय भनेको। यस सन्दर्भमा सङ्घीय संसदलाई प्रभावकारी बनाउनको निम्ति पहिलो कुरा चाहिँ के हो भन्दा सङ्घीय संसदका मान्य सदस्यहरू आफै प्रभावकारी हुनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरू आफै प्रभावकारी हुने कुरा एउटा कुरा हो, उहाँलाई प्रभावकारी बनाउनको निम्ति सङ्घीय संसद सेवाले चाहिँ अहोरात्र खटिनुपर्छ, मद्दत गर्नुपर्छ। फेरि त्यो दोस्रो पाटो हो। फेरि त्यस कारण पहिलो पाटोमा कुरा गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ मान्य सांसदहरू आफै प्रभावकारी हुनका लागि के गर्ने हो त, त्यो उहाँहरूले जान्ने कुरा हो, हामीले धेरै सिकाउने कुरा होइन भन्ने मलाई लाग्छ। किनभने we are bureaucrats not politician, तर we are supporter of politician हो। फेरि त्यस कारण चाहिँ पोलिटिसियनलाई हामीले सपोर्ट कसरी गर्न सक्छौँ त? पोलिटिसियनको जुन आकाङ्क्षा हुन्छ, एउटा आकाङ्क्षा बोकेर आएको हुन्छ नि त देश बनाउनको निम्ति, जनतासँग वचनबद्धता बोकेर दिएर अनि चाहिँ आएको हुन्छ चुनाव जितेर। भनेपछि स्वाभाविक रूपमा पोलिटिसियनको एउटा आकाङ्क्षा त हुन्छ जनताको चाहनालाई पुरा गर्नको निम्ति। त्यो जनताको चाहनालाई पुरा गर्नको निम्ति जुन आकाङ्क्षा बोकेर आएको हुन्छ, जुन वचन दिएर आएको हुन्छ, त्यो पुरा गराउनको निम्ति हामीले खेल्ने भूमिका के हो त उहाँहरूलाई सपोर्ट गर्ने कुरा? त्यो चाहिँ हाम्रो पाटो र आजको छलफलको विषय पनि त्यही हो। त्यस कारण हामीले सङ्घीय संसद सेवा भन्ने बित्तिकै सङ्घीय संसद सेवामा कार्यरत सम्पूर्ण कर्मचारीहरूको कुरा आउँछ। त हामी इन्डिभिजुअल रूपमा र कलेक्टिभ रूपमा, सङ्गठित रूपमा हामीले के सहयोग गर्न सक्छौँ त? मलाई के लाग्छ भने हामी दुई ढङ्गले सहयोग गर्न सक्छौँ भन्ने लाग्छ। एउटा भनेको मान्यज्यूहरूलाई हामीले चाहिँ लजिस्टिक फेसिलिटी उपलब्ध गराउने हो, त्यो हाम्रो तर्फबाट गर्ने हो। किनभने लजिस्टिक कुरा नभइकन मान्छेले काम गर्न सक्दैन नि त। काम गर्नको लागि अफिस चाहिएला, पेन चाहिएला, कलम चाहिएला, साधन स्रोत चाहिएला। त्यो सरकारले र कानुनले निर्धारण गरेका साधन स्रोतहरू उपलब्ध गराउने जिम्मेवारी हाम्रो हो। त्यस कारण त्यो एउटा ड्युटीमा हामी छौँ र त्यसमा हामी प्रभावकारी ढङ्गले काम गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरो चाहिँ आजको समीक्षाको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको नलेज सेयरिङको कुरा हो। त नलेज सेयरिङमा हामीले संसद सचिवालयका कर्मचारीको त लामो अनुभव छ नि त, पोलिटिसियनको पोलिटिक्स क्षेत्रमा लामो अनुभव छ, तर संसद कसरी चलाउनुपर्छ, संसदमा कसरी भूमिका खेल्नु पर्ला भन्ने कुरा चाहिँ हामीले सिकाउन सकौँला। राजनीतिक नेतृत्व कसरी गर्ने, देशको नीति निर्माण कसरी गर्नुपर्छ भन्ने कुरो राजनीतिक नेतृत्वले सिकाउने कुरा हो। तर राजनीतिक नेतृत्वलाई फेरि नीति निर्माणमा हामीले चाहिँ इनपुट दिन सक्छौँ कि नलेजको इनपुट दिन। त्यस कारण चाहिँ त्यो नलेजको इनपुट दिन हामी सक्यौँ सकेनौँ त फेरि यो पनि आजको समीक्षाको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यस क्षेत्रमा हेर्दाखेरि के हो भन्दा नलेज पनि फेरि के हो भने मान्यज्यूहरू आफै पनि सेल्फ पनि स्टडी गर्नुपर्ने हुन्छ। हामीसँग लाइब्रेरी छ, सेल्फ स्टडीको एउटा कुरा होला। हामीले चाहिँ रिसर्च प्रोडक्ट हामीले उपलब्ध गराउन सक्यौँ कि सकेनौँ, यो पनि समीक्षाको विषय हुनुपर्छ र हामीले सुधारको क्षेत्र यो पनि हो भन्ने मलाई लाग्छ। त्यस कारण मान्यज्यूहरूले मानौँ हामीलाई चाहिँ यो क्षेत्रमा मलाई चाहिँ विषयवस्तुमा चाहिँ मलाई बोल्नु छ अथवा यो विषयमा मलाई चाहिँ ज्ञान चाहिएको छ, तपाईँहरूले दिनुहोस् न, मलाई थाहा छैन भनेर भन्नुभयो भने हामीले दिन सक्छौँ कि सक्दैनौँ त? त्यस कारण हामी त्यो सक्ने अवस्थामा हामीले आफूलाई पुर्याउन सक्नुपर्छ। यदि सकेनौँ भने हामी आफै प्रभावकारी भएनौँ, हामी आफै प्रभावकारी भएनौँ भने संसद कसरी प्रभावकारी हुनसक्छ? त्यस कारण यो पनि आज समीक्षाको विषय हुनुपर्छ र यसमा चाहिँ हामीले सुधार खोज्नुपर्छ भन्ने मलाई लाग्छ। र मान्यज्यूहरूलाई सपोर्ट गर्ने कुरामा हामीले पर्सनल एसिस्टेन्सको रूपमा पनि हामीले सपोर्ट गर्न सक्छौँ नलेज सेयरिङको सवालमा। यी खालका कुराहरूमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अघि पनि मैले भने कि संसद वास्तवमा सङ्घीय संसदको प्रभावकारिता अभिवृद्धिका निम्ति सङ्घीय संसद सेवा प्रभावकारी हुनुपर्यो। त्यस कारण म धेरै पोलिटिकल विषयमा कुरा गर्न चाहन्न। मान्यज्यूहरू प्रभावकारी हुनुहुन्छ कि हुन्न, मान्यज्यूहरूको काम प्रभावकारी छ कि छैन, that's not my business. तर मेरो बिजनेस चाहिँ के हो भने हामीले उहाँहरूलाई प्रभावकारी काम गर्नको निम्ति प्रभावकारी सुविधा, प्रभावकारी सेवा दिन सक्यौँ कि सकेनौँ। दिन सकेनौँ भने दिन सक्नुपर्छ। हाम्रा कमजोरीहरू कोही छन् भने ती कमजोरीहरू हटाउनुपर्छ र हाम्रा कमजोरीहरू कुनै कारणले भएको छ, कुनै नीतिगत कारणले भएको छ, कुनै कानुनी कारणले भएको छ, आर्थिक कारणले भएको छ भने त्यसमा पोलिटिसियनको पनि हामीलाई सपोर्ट चाहिन्छ फेरि। त्यस कारण चाहिँ दुईटा पार्टीले भनेको अर्थ राजनीतिक पार्टी एउटा भनौँ अथवा यता ब्युरोक्राट्स, यी दुवैले सँगसँगै रूपमा काम गर्न सक्यौँ भने सङ्घीय संसदको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने मलाई लाग्छ। र म बढ्ता चाहिँ पोलिटिक्समा कुरा गर्न नचाहने भएको स्वाभाविक रूपमा ब्युरोक्रेट भएको हुनाले मैले अलिक कर्मचारी तन्त्रमा सुधारको के हो त, हामीले गर्ने के हो त भन्ने कुरामा थोरै मात्रै कुरा गर्छु। म धेरै कुरा आज गर्ने हामीलाई टाइम छैन। हामी लामो कुरा समयक्रममा गरौँला। हामी कर्मचारी मात्रै भेला भएर हाम्रा समस्याहरू के हुँदा, हाम्रा समस्याहरू हाम्रै ढङ्गले हाम्रो धरातलबाट पुरा गर्न सक्ने हाम्रै धरातलमा कुरा गरौँला, होइन हाम्रो धरातलबाट पुरा गर्न नसक्ने समस्याहरू छन् भने हामी सम्बन्धित निकाय सामान्यज्यूहरू अथवा मान्यज्यूहरूसँग बसेर पनि छलफल गरौँला अथवा अरू कुनै निकायसँग पनि बसेर हामी छलफल गरौँला। त संसद सेवालाई प्रभावकारी बनाउनको निम्ति प्रत्येक कर्मचारी प्रभावकारी हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारण प्रत्येक कर्मचारीले प्रभावकारी ढङ्गले काम गर्न सक्नुपर्छ। हामीले आफ्नो मूल्याङ्कन आफै पनि गर्न सक्नुपर्छ। मैले आफूले मलाई जिम्मेवारी सुम्पिएको जिम्मेवारी जुन छ त्यो जिम्मेवारी मैले सफलतापूर्वक सम्पन्न गर्न सकेँ कि सकिनँ त? मैले प्रभावकारी ढङ्गले काम गर्न सकेँ कि सकिनँ? आज हामीले सबैले आत्मसमीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण आत्मसमीक्षामा तपाईँले आफूलाई के ठान्नुहुन्छ? हामी अर्कालाई ब्लेम गर्ने मात्रै होइन, अर्कालाई ब्लेम गर्न सजिलो हुन्छ, अर्काको टाउकोमा बल पास गर्न सजिलो हुन्छ, तर आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक काम गर्न सक्यौँ कि सकेनौँ? सो मैले जीवनमा आफूले पालना गर्न कोसिस गरेको दुईवटा कुरा हो। एउटा कुरा भनेको कामप्रति डेडिकेसन र अर्को भनेको इन्टिग्रिटी। यो कुरालाई मैले बचाएर राखेको छु भन्ने म घमण्ड पनि छ मलाई। त्यस कारण हामी प्रत्येक मान्छेमा यदि दुईवटा कुरा भयो भने हामी सक्सेस हुन्छौँ भन्ने मलाई लाग्छ। त यसमा हामी के छौँ त? हामी अड्डाको कामप्रति कति लगनशील छौँ? अड्डाको कामभन्दा हामी बाहिर कति ध्यान दिन्छौँ? हामी सानो कुरामा, हामी पर्सनल बेनिफिटमा हामी कतिको चासो राख्छौँ? यो हामीले मूल्याङ्कन गर्नुपर्छ। स्वाभाविक रूपमा जागिर खाइसकेपछि पर्सनल बेनिफिट त चाहिन्छ होला, तर त्यो बेनिफिट कानुनले प्रदान गरेको र मिल्ने बेनिफिटमा मात्रै हामीले लोभ गर्नुपर्छ। त्यहाँभन्दा बढ्ता लोभ गर्न थाल्यौँ भने त्यसको नतिजा राम्रो हुँदैन। यति कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र निराशावादी कुरा गरेर हुँदैन। र म निराशावादी कुरा गर्ने पक्षमा पनि छैन र मैले जिन्दगीमा कहिले निराशावादी कुरा गर्दा पनि गरिनँ, जतिसुकै सङ्कट आए पनि। त्यस कारण आशावादी हुनुपर्छ र त्यो आशा एउटा गोलमा केन्द्रित हुनुपर्छ र त्यो गोल हासिल गर्नको निम्ति सधैँ प्रयत्नशील रहनुपर्छ। एक दिन गोल हासिल हुन्छ होला, आज नहोला, हिजो भए नहोला, तर भोलिका दिनमा हुन्छ। हामीले हासिल गरेका पनि छौँ नि त कैयौँ कुराहरू हामीले गरेका छैनौँ र। कर्मचारीलाई इन्सेन्टिभाइज गर्ने कुरामा, मोटिभेट गर्ने कुरामा केही प्रगतिहरू भएका छन्, एक वर्षभित्रै भएका छन् त। त्यस कारण हुँदै नभएको कुरा पनि होइन नि त, तर हामीले सोचे जस्तो नभएको होला। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आफ्नो जिम्मेवारीबाट हामी कति टाढा भाग्यौँ अथवा कति पुरा गर्न सक्यौँ त्यो मूल्याङ्कन गर्नुपर्छ। जस्तो उदाहरणको लागि म भन्छु, मान्यज्यूहरूको अथवा पदाधिकारीको गाडी बिग्रियो भने महासचिव मेरो गाडी बिग्रियो भनेर म कहाँ आउँछ खबर? दलको कार्यालयमा बत्ती बिग्रियो भने म कहाँ आउँछ खबर? दलको कार्यालयमा पानी चुहियो भने म कहाँ आउँछ खबर? यो खबर मैले सुन्ने खबर हो कि होइन? कि यसको निम्ति छुट्टै हाम्रो इन्स्टिट्युसन छ, छुट्टै इकाइ छ, छुट्टै महाशाखा छ, कसले सुन्ने हो? यी धेरै कुराहरू समस्याको विषय छ। त्यसकारण मलाई भन्न मन के लागेको छ भने हामीले आफ्नो धरातलमा बसेर आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक प्रत्येक कर्मचारीले पुरा गर्न सक्यौँ भने अनि हाम्रो संसद दिवसको पनि सार्थकता रहन्छ, हामी प्रभावकारी हुन सक्छौँ र संसदलाई प्रभावकारी बनाउन सक्छौँ। अब हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। जनशक्ति थप गर्नुपर्ने छ, प्रविधिको विकास गर्नुपर्ने छ, रिसर्चमा हामीले ध्यान दिनुपर्ने छ, पार्लियामेन्ट्री बजेट अफिस हामी स्थापना गर्नको निम्ति हामी छलफल चलाइरहेका छौँ। कानुनी सुधारको कुरा भइरहेको छ। अघि त्यहाँ हाम्रो युनियनको सभापतिजीले भन्दै हुनुहुन्थ्यो, सचिवकोबाट चाहिँ कहाँ सहसचिवमा झऱ्यो भने झरे होइन, सचिवबाट प्रतिवेदन पेस भएको त्यसलाई कानुनी ढाँचामा बदल्नको निम्ति मात्रै हो। त्यहाँ चाहिँ उहाँहरूले फन्डामेन्टल कुरा चेन्ज गर्न पाउनु न, उहाँहरूको अथोरिटी छैन, त्यति मात्रै हो। मैले यति स्पष्ट गर्न चाहेँ। र त्यसकारण चाहिँ हामीले जहिले पनि हाम्रो ध्यान केन्द्रित भनेको ठोस काममा चाहिँ ध्यान दिनुपर्छ, कस्मेटिक कुरामा होइन, पपुल्यारिटी कुरामा होइन। छलफल, गोष्ठी, सेमिनार, गोष्ठी, गोष्ठीका गोष्ठी, त्यसपछि फेरि के भन्दा गोष्ठी मात्रै होइन, त्यसको रिजल्ट के आयो त र रिजल्टको समीक्षा गर्नुपर्छ।